बंगलादेशमा फेरि एक हिन्दूको हत्या भएको छ। मयमनसिंह जिल्लामा रहेको कपडा कारखानाभित्र एक हिन्दू कामदारको गोली हानी हत्या गरिएको छ। यो बंगलादेशमा 12औं दिनमा भएको हिन्दूको तेस्रो हत्या हो। घटना स्थानीय समयअनुसार सोमबार साँझ 6:45 बजे भालुका उपजिल्लामा रहेको सुल्ताना स्वेटर लिमिटेड कारखानामा भएको हो। मारिएका व्यक्ति कारखानामै कार्यरत सुरक्षा गार्ड 42 वर्षीय बजेन्द्र विश्वास हुन्। प्रहरीले हत्या अभियोगमा 29 वर्षीय नोमान मियालाई पक्राउ गरेको छ। प्रहरी र प्रत्यक्षदर्शीका अनुसार दुवै कारखानामा सुरक्षा ड्युटीमा थिए। कुराकानीका क्रममा नोमान मियाले बजेन्द्रलाई सरकारले जारी गरेको बन्दुक तेर्साए। बन्दुक पड्क्यो र बजेन्द्रको बायाँ तिघ्रामा गोली लाग्यो अनि उनको मृत्यु भयो। यसअघि डिसेम्बर 24 बुधबार राति 11 बजे पनि एक हिन्दू युवकलाई कुटपिट गरी हत्या गरिएको थियो। घटना राजबारी जिल्लाको होसेनडाङ्गा गाउँमा भएको हो। प्रहरीका अनुसार मृतक 29 वर्षीय अमृत मण्डल उर्फ सम्राट हुन्। प्रहरीले अमृतलाई जबरजस्ती चन्दा असुलीको आरोपमा भिडले हत्या गरेको बताएको छ। उनी होसेनडाङ्गा गाउँका बासिन्दा थिए। प्रहरीले अमृत विरुद्ध पाङसा प्रहरी चौकीमा 2 मुद्दा दर्ता भएको बताएको छ, जसमा एउटा हत्या सम्बन्धी पनि छ। त्यसअघि डिसेम्बर 18मा ढाका नजिकै हिन्दू समुदायकै युवक दिपु चन्द्र दासको भिडले हत्या गरेको थियो। मारेर पनि उनलाई रुखमा झुन्ड्याएर जलाइएको थियो। बंगलादेशमा यसरी हिन्दूको एकपछि अर्को गर्दै हत्या बढ्दै जाँदा त्यहाँ रहेका हिन्दूहरूमा त्रास बढेको छ। यता भारतले पनि यसको कडा विरोध जारी गरेको छ। यसैबीच बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको अन्तिम संस्कार आज ढाकामा गरिने भएको छ। जियालाई संसद परिसरमा उनका पति तथा बंगलादेशका पूर्व राष्ट्रपति जियाउर रहमानको चिहान नजिकै राखिनेछ। उनको 80 वर्षको उमेरमा मंगलबार बिहान निधन भएको थियो। उनी 20 दिनदेखि भेन्टिलेटरमा थिइन्। जियाको निधनमा बंगलादेश सरकारले 3 दिनको राष्ट्रिय शोकको घोषणा गरेको छ। अन्तिम संस्कारमा ठूलो संख्यामा राजनैतिक नेता, समर्थक र सर्वसाधारण सहभागी हुनेछन्। नेपालबाट पनि परराष्ट्र मन्त्री बालानन्द शर्मा खालिदा जियाको राजकीय अन्त्येष्टिमा सहभागी हुन गए राति नै ढाका प्रस्थान गरेका छन्। मन्त्री शर्माका साथ परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू पनि सहभागी छन्। उनी बिहिबार स्वदेश फर्कने कार्यक्रम छ। नेत्री जियाले प्रधानमन्त्रीका रूपमा नेपाल बंगलादेश सम्बन्ध सुदृढीकरणमा पुर्याएको योगदान स्मरणीय छ। उता भारतका तर्फबाट विदेश मन्त्री एस जयशंकर पनि अन्तिम संस्कारमा सहभागी हुने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।